ल है, नमस्ते।
हामी यसरी आउनु नपरोस् भनेर भन्दा भन्दै पनि आउनु पर्यो।
ल ठिक छ, एकैचोटि है सबैलाई।
ज्ञापन पत्र बुझाउने जुन यो हाम्रो चाहिँ आन्दोलनमा छ, उपस्थित हुनुभएका मान्य सभासदज्यूहरू र आज हामी केही समय पछाडि बन्ने नयाँ संविधानमा जो जननिर्वाचित सभासदज्यूहरूले जो राज्य पुनर्संरचनामा 14 प्रदेशको जुन प्रस्तावित गर्नुभएको थियो, त्यसमा यो देशको ठुलो पार्टी नेकपा माओवादी, नेकपा एमाले, नेपाली कङ्ग्रेस, मधेसी मोर्चा लगायतको नेताहरूले विभिन्न ठाउँमा चाहिँ बैठक र छलफल गरेर जो फसाई एकात्मक र केन्द्रीकृत राज्य सत्तालाई निरन्तरता दिने कुचेष्टाको झलक दिएको छ। पार्टीहरूद्वारा अगाडि सारिएका प्रस्तावहरू जननिर्वाचित संविधान सभा र राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिले 2 वर्ष लगाएर तयार पारिएको 14 प्रदेशको खाकालाई विस्थापित गर्न र सङ्घीयताको कार्यान्वयनलाई पछाडि धकेल्ने स्पष्ट मनसाय देखिन्छ। यस कुचित मनसायको हामी घोर निन्दा, भर्सना र आपत्ति प्रकट गर्दछौँ।
राज्यलाई अनिवार्य सम्बोधन गरियोस्। यदि हाम्रै पार्टीले मूल मुद्दालाई लत्याएको खण्ड।
कायम भएन भने भोटिङमा जाउँ, भोटिङमा जाउँ, भोटिङ गरेर हामीले चाहिँ जित्यो भने जित्यो, हार्यो भने हामी म अध्यक्ष यति अनुरोध गर्न चाहन्छु। र 240 वर्षदेखि पिल्सिएका के अरे आदिवासी जनजातिहरू, हिमाली क्षेत्रका चाहिँ आदिवासी जनजातिहरू, अब अध्यक्ष महोदय तपाईँलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु, तपाईँलाई सबै थाहा छ, तपाईँ चाहिँ यो 10 वर्ष चाहिँ जनयुद्ध गरेको चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, तपाईँले नेतृत्व गरेको हो। अझ हिमाली क्षेत्रको हेर्ने हो भने तपाईँ त्यहाँ हेर्नुहोस्, हस्पिटल छैन, बाटो छैन, बिजुली छैन, तपाईँको चाहिँ सबै विस्थापित भएर तपाईँको तल आएको छ। फेरि पनि विस्थापित गर्ने काम चाहिँ नगरौँ। त्यस कारणले अब होइन त्यो तातपानीको चाहिँ उठेको चाहिँ अर्बौँ दसौँ अर्ब रुपियाँ उठ्छ, के अरे उहाँ सो।
शेर्पा समुदायका मान्य सदस्य र अन्य साथीहरू, सबभन्दा पहिला त तपाईँहरूले 4-5 घन्टा यहाँ कुर्नु पर्यो, मलाई धेरै दुःख लागेको छ। म पनि अहिले 4 पार्टीको असाध्यै महत्त्वपूर्ण बैठक थियो, तपाईँहरूको बारेमा एउटा निर्णय औपचारिक लिएर आउन पाऊँ र तपाईँहरूलाई सुनाउन पाऊँ भन्दा भन्दै ढिलो भयो, किनकि त्यो बैठकमा यही चर्चा चलिराखेकै छ, छलफल चलिराखेकै छ, अन्तिम निर्णय केही पनि भएको छैन। तपाईँहरूको पक्षमा केही निर्णय त्यहाँ 4 पक्षको बिचमा भयो भने तपाईँहरू 2-4 घन्टा यहाँ घाममा बसे पनि त्यो निर्णय सुनाएपछि राम्रो होला भनेर म ढिलो भयो चाहिँ यहाँ आउन, तपाईँहरूलाई दुःख भयो, मलाई पनि दुःख छ। तर अहिले फेरि सहमति भइसकेका छैन र हामी 2 बजे फेरि बस्ने भनेर तपाईँहरूलाई यहाँ धेरै बेर भइसक्यो, यहाँ गाह्रो भयो भनेर त्यही कुरा राखेर बैठक स्थगित गरेर म आएको। दोस्रो कुरा। तेस्रो कुरा, अब अहिले अस्तिको दिन जो 10 प्रदेशको कुरा आयो, यो 10 प्रदेश र 6-7 प्रदेश एउटै कुरा चाहिँ होइन। म पहिला त्यो कुरा मात्रै म प्रश्न गर्न चाहन्छु। छलफलको क्रममा यसरी हुन्छ त भनेर छलफलको लागि त्यो प्रस्तुत गरिएको हो, जसमा 10वटा।